3 दिन भइसक्यो मोबाइल यत्तिकै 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 गरेर यो चक्र गएको हौ। कोही बन्न सक्नु भएको छैन प्रधानमन्त्री। आज एउटाले एउटा भिडियो हाल्छ, भरे अर्कोले हाल्छ, अर्कोले अर्कोले हाल्छ। यो दिमाग पनि भन्नुहुन्छ भने के गर्नु गर्नु के गर्नु गर्नु भइरहेछ। हेर्नु न, चिया पकाउँदा फेरि दिमाग खुस्किएर चिया पकाउँदा फेरि नि म दाल र चिया एकैचोटि पकाउँछु क्या। बिहान उठेर यो दुईपट्टि ग्यासमा चुलामा एकपट्टि चिया बसाउँछु नुहाइधुवाइ गरेर, अनि एकपट्टि चाहिँ दाल बसाउँछु। अनि दालमा हाल्ने जति बेसार नुन अनि अलिकति घिउ हालेर बसाएँ। कालो दाल बसाउँछु सधैँ अदुवा कुटेर। भरे दालमा हाल्ने जति इन्ग्रिडियन्ट्स इन्ग्रिडियन्ट्स मरमसलो के यता चियामा हालेछु। चियामा बेसार नुन अलिकति घिउ लगाएछु। अनि यता चियामा लगाउने कुरो चाहिँ कालो दालमा अनि फेरि डबल गरेर म बस्दै मात्रै छु, बस्दै मात्रै छु। हेर्नु है, हिजो एक सरो कालो दाल पुरा अङ्गार भएको थियो। हेर्नु न दिमाग होस्, तपाईँहरूको त्यस्तै भएको छ। दम बढिरहेछ त्यस्तै, सास बढिरहेछ त्यस्तै, कमजोरी भएर क्या। अनि कोही प्रधानमन्त्री हुन नसकेको देख्दा हिजो त्यही प्रधानमन्त्री धेर थियो, हामीलाई पनि थियो, भ्रष्टाचार धेर भएको हो नि त, प्रधानमन्त्री धेर भएको होइन, यिनीहरूको नियत धेर भएको हामीलाई। अनि हटाइयो। अब हर्क साङपाङजी यहाँ धरानबाट जानुभएको छ, मलाई द्याउ न त, देश त हिँडिसक्यो, खाइसक्न आँटे भनेर यहाँबाट जानु रातारात कसो कसो गरेर प्लेन थिएन केमा जानुभयो। उहाँ गएपछि कहाँ हुन्छ त, हुँदैन भन्नुहुन्छ। अनि अर्को बालेन शाहलाई हो नि सारा नेपाली जनताले अब बालेन शाहलाई भन्नुभएको छ त, अब बालेन शाह होइन, म अहिले होइन भन्दै हुनुहुन्छ कि के भन्नुहुन्छ आधिकारिक पनि मैले केही बुझेकी पनि छैन हौ। फेरि त्यो अब बन्ने हुनुभएको भए त अस्ति भइहाल्नुहुन्थ्यो नि, अनि जनताको मात्रै इच्छाले हुन्छ त, हुन्छ त, हाम्रो चाहनाले हो नि त। क्लियर व्यवहार गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, हामीलाई बालेन शाह नै चाहिएको छ भनेर त हामीले उतिखेर लौरामा त्यही भएर भोट हालेर जिताएको हो नि त, होइन? अब उहाँलाई त्यहाँ बस्न मन छैन, इच्छा छैन, जबरजस्तीको कुरो हुँदैन। देश हाँक्नु भनेको त अब थाहा छँदैछ तपाईँहरूलाई, यहीँ घरमा चारजना परिवार चलाएर ड्राइभर भएर हिँड्न मलाई कस्तो हम्मे हम्मे छ, हम्मे हम्मे पसिना छुटिरहेछ। अनि देश जस्तो कुरो फेरि यिनै जनता हो, भोलि फ्यासराको केही भयो भने त्यतिकै आइहाल्छन्। अनि सानोतिनो मुटु लरो तरोले यहाँ प्रधानमन्त्री सम्हाल्न सकिन्छ? तपाईँ हामी आफै थिङ्किङ गरौँ न, सकिन्छ भन्नु त। अनि यसो निहालेर हेर्दा चाहिँ कसले अब सक्छ भन्दा चाहिँ अब चलाउन दिएर हेरौँ न त भनौँ भने भोलि फेरि फ्यासलाकै चिप्लेर उता जाला त्यता जाला के होला होला। हामी नेपालीलाई पनि डरै छ, आफू पनि गर्न सकिँदैन। अनि हामीले खाइदिनु न त प्रधानमन्त्री पद बस्दिनु भनेको छैन। अब कि अब विकल्प के राजा ल्याएर 6 महिना जति राख्नु पर्यो, निर्वाचन त्यो के अरे चुनाव नहुन्जेलसम्म होइन, 5-6 महिना पछाडि त चुनाव गरेर त प्रत्यक्ष निर्वाचन गरेर त राष्ट्रपति प्रधानमन्त्री भोट हाल्दा हुन्थ्यो चुनाव गर्दा होइन। के अरे हाम्रो बालेन शाहले त्यो पनि सोच्न सक्नुभएको हुन्छ है को नि, आफ्नो मुखले बोलेको म त सुन्दिनँ कि मेरो मोबाइलमा नआएको हौ, आउँदैन। अनि अर्को कुरा के भने नि, रवि लामिछाने चाहिँ यो के अरे राजनीतिज्ञ विज्ञ मान्छे हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अलिकति म चाहिँ सक्छु है प्रधानमन्त्री भनेर अब दल पार्टी खोलिवरी बस्नुभएको छ नि त, म सक्छु भनेर आउनुहुन्थ्यो, फ्यासऱ्याक्कै सरकारी ठगमा सहकारी ठगमा फसाएर फसाए अथवा फस्नुभयो अथवा काम खराब गराइ हो के हो दैव जानु, अहिलेसम्म केही भएको छैन, देखिँदैन। अनि उहाँले त्यो कारणले गर्दा फेरि उहाँलाई जनताले माइनसमा हानिदिए। हेर्नु है अब, नभए त युवाकै खाँचो थियो नि त। हिजो कान्तिपुरमा पत्रकारिता गरिँदा र हामीलाई रवि दाई चाहिन्छ भन्नुहुन्थ्यो, हो राम्रो काम थियो। अब अहिले यो कहाँ न कहाँ कसरी न कसरी कसले न कसले के जाल बुनो के जाल बुनो थाहा छैन, के खाए कि बा के गरे आफूले त देखाएको छैन। अब त्यो थुनिरहेछन्, अब दैव जानु नै त्यो चाहिँ के हो होइन, कानुनी प्रक्रिया होला। अब त्यो जेबी राई फेरि नखाएको भए किन भाग्नु, खाएर कहाँ भागिरहेछ। अब आउने सरकारले सबभन्दा पहिला ल्याएर जेबीलाई खोक्रे ठ्याक ल्याएर अनि त्यस पछाडि रवि र जीबीको चाहिँ के रहेछ त वास्तविकता भन्ने कुरा चाहिँ छर्लङ्ग आएर चाहिँ अगाडि आए पछाडि कुरो क्लियर हुन्छ। नभए अब अहिले त्यही त हो नि, जनतालाई अब तनावै हुन्छ नि त, भ्रष्टाचारी नियन्त्रण गर्ने अनि यता फेरि सहकारी ठगेको मान्छेलाई प्रधानमन्त्री बनाउने भनेको त कता कता सुहाएन होला होइन। तर विज्ञ चाहिँ हुनुहुन्थ्यो, किनभने राजनीतिक जानेको मान्छे हो नि त। राजनीति आफ्नो पार्ट हुन्छ नि त, कोही इन्जिनियर, कोही डाक्टर होइन, कोही न्यायाधीश, कोही राजनीतिज्ञ, सबैले आफ्नो पार्ट सम्हालेको हुन्छ क्या। त्यही भएर त्यो नलेज चाहिँ थियो होला भन्छु। अब केही भएन लु, अब केही नै भएन भने हामीले 6 महिनाको लागि राजै ल्याएर राख्दा नि केही फरक पर्दैन हौ। के फरक पर्छ त भनौँ त। अब त नि भ्रष्टाचारीको भए गरेर पनि मान्छे त्यस्तो पो हुन्छ त। अहिलेको यो जेन्जीको 8 तारिकको यहाँ रगत बगेको थाहा छ नि त, यो दुइटा नङ्गा आइजले देखेका छन् नि त। त्यही भएर ल, त्यही भएर बरु राजै राख्दा पनि हुन्छ होला कि के गर्ने हौ। यता यहाँ फेरि भिडियो अहिले त कहाँ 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 आएका हौ, छैन त यता मात्रै, इन्डियाकै मात्रै आएको आएकै छ त मेरोमा त। के गर्न आँटेका, के बोर्डर छेउमा भएर हो म? अट्याक हान्छ होला मोदीले। हामी त रातभरि सुतेका छैनौँ, त्योभन्दा जागै त मोदी पो छ त उहाँ इन्डियामा। कहिलेको रिस केपीको पोख्ने भयो नि। ल त्यही भएर ढिला गर्नु हुँदैन, एउटा न एउटा हामीले अभिभावकलाई टक्रक्क कुर्सीमा राखौँ क्या 6 महिनाको लागि, त्यस पछाडि निर्वाचन गरौँ न। त्यो संविधान त्यो के विघटन गर्ने भने त्यो त विघटन गर्ने त्यो 600 700लाई पाल्न सकिँदैन, दुई चारजना भए पाँचजना भए हुन्छ। ल त्यो विघटनै गर्ने हो, काम छैन गरेर ढ्याप ढ्याप गरेर टेबलै मात्रै पड्काउन गएर के गर्नु छैन, बोली बिक्नु छैन, बोल्नु छैन। ल यति भन्न आएको, अरू खासै बुझ्दिनँ। ल कहिलेसम्म हेरिराख्ने, यो गेडा दुखेर मर्न आँटिसक्यो।